वैशाख अन्तिम सातादेखि जेठ 10 गतेभित्र स्थानीय चुनाव गर्ने गरी तयारी थाल्न निर्वाचन आयोगलाई लिखित आग्रह गर्ने सरकारको निर्णय एमालेद्वारा स्वागत, मोर्चाको आपत्ति। थ्रेसोल्डको व्यवस्थामाथि सहमति हुन नसक्दा राजनैतिक दल सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमै अड्कियो। राजनैतिक स्थिरताका लागि 3% थ्रेसोल्ड आवश्यक रहेको विज्ञहरूको भनाई। खिम्ती ढल्केबर 220 केभी प्रसारण लाइन निर्माण सम्पन्न, भारतबाट आयात हुने बिजुली काठमाडौँ ल्याउन सहज। अस्ट्रेलियाको बन्दीगृहमा रहेका 1200 शरणार्थी अमेरिका लैजाने ओबामा प्रशासनको निर्णय नमान्ने राष्ट्रपति ट्रम्पको भनाई। र घानालाई पराजित गर्दै क्यामरुन अफ्रिका कप अफ नेसन्सको फाइनलमा प्रवेश, उपाधिका लागि इजिप्टसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी हिम अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सरकारले वैशाख अन्तिम सातादेखि जेठ 10 भित्र स्थानीय चुनाव गरिसक्ने गरी तयारी थाल्न निर्वाचन आयोगलाई पत्र लेख्ने भएको छ। मन्त्री परिषदको हिजोको बैठकले आयोगलाई आज पत्र पठाउने गरी निर्णय गरेको हो। चुनाव गराउन आवश्यक विधेयक बिहिबार संसदबाट पारित भएसँगै स्थानीय चुनावका लागि बाटो खुलेको छ। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीका अनुसार स्थानीय चुनावका लागि आवश्यक सबै प्राविधिक तयारी गर्न आयोगलाई चिठी लेख्ने, प्रदेश नम्बर 2 को स्थानीय तह सहित अन्य विवादित क्षेत्रलाई 15 दिनभित्र निर्णय लिने गरी समिति बनाउने निर्णय भएको छ। कार्कीले भन्नुभयो, स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनबारे प्रदेश नम्बर 2 मा असन्तुष्टि देखिएकाले स्थानीय तहको सिमाना संख्या लगायत विषयमा 15 दिनभित्र टुङ्गो लगाउने र अन्य प्रदेशका समेत केही क्षेत्रमा विवाद देखिएकाले त्यसको निरूपण गरी केही संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। त्यसलाई तयारी गरी चुनावको वातावरण बनाउनेछ। हामी यस बीचमा प्रतिपक्षी एमाले असन्तुष्ट मधेसी मोर्चा लगायत पक्षसँग संवादलाई जारी राख्छौं। पाण्डे नेतृत्वको समितिमा मन्त्रीहरू दीपक बोहरा र नवीन्द्र राज जोशी सदस्य छन्। बालुवाटार स्रोतका अनुसार मधेसी मोर्चाको असन्तुष्टिका बीच अघोषित समझदारी बनाएरै चुनावको मिति तोक्न लागि हो। यद्यपि मन्त्री परिषद निर्णयमा भने जेठ 10 भित्रमा चुनाव गर्ने गरी भन्ने वाक्यांश उल्लेख छैन। तर प्रधानमन्त्री निकट स्रोतले वैशाख अन्तिम सातामै चुनाव सुरु गरिसक्ने गरी काम थाल्न आयोगसँग प्रधानमन्त्री दाहालको कुराकानी भइसकेको दावी गरेको छ।
यसैबीच सरकारको पक्षमै मत हालेका मोर्चा नेताहरूले चुनावमा जाने निर्णयको विरोध गरे पनि प्रमुख प्रतिपक्षी एमाले स्वागत गरेका छन्। एमाले संविधान कार्यान्वयनका लागि चुनावको मिति घोषणा गर्न पटक पटक जोड दिँदै आएको जनाउँदै पार्टी उपाध्यक्ष भीम रावलले मन्त्रीपरिषद निर्णय ढिलै भए पनि स्वागतयोग्य रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारको मुख्य काम निर्वाचन घोषणा गर्नु, आवश्यक कानुन पास गर्नु र संविधान कार्यान्वयन गर्नु हो। निर्णय साँच्चीकै लागू भए यो स्वागतयोग्य छ। अब सरकार चुनावबाट पछि हट्नु हुँदैन। रावलले कुनै पनि बहानामा चुनावमा ढिलाइ गर्न नहुने बताउनुभयो। अर्का एक एमाले नेताले भने चुनाव हुनेमा अझै आशंका रहेको उल्लेख गरेका छन्।
यसैबीच मधेसी मोर्चाका नेताहरूले संविधान संशोधन विधेयक टुङ्गो नलगाई चुनाव मिति घोषणा गर्न सरकार अघि सरेर धोका दिएको आरोप लगाएका छन्। उनीहरूले समझदारी भङ्ग गर्ने काम सरकार आफैले गरेको भन्दै अब वार्ता नगर्ने समेत चेतावनी दिएका छन्। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले भन्नुभयो, मोर्चासँग 3 बुँदे सम्झौताको आधारमा यो सरकार गठन भएको हो। त्यही उल्लङ्घन गरी प्रधानमन्त्री चुनावमा जानुभयो। संशोधन विधेयक पारित नहुँदासम्म र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन फेरबदल नहुँदासम्म हामी चुनावमा जाँदैनौँ। सद्भावना पार्टी अध्यक्ष राजेन्द्र महतोले निर्वाचन बहिष्कार गर्ने चेतावनी दिनुभएको छ। महतोले भन्नुभयो, सरकारमा बस्नेहरूलाई थाहै छ संविधान संशोधन नहुन्जेल चुनाव घोषणा भनेको खर्च खेर फाल्ने कुरा मात्रै हो। सरकारसँग वार्ताको सम्भावना भने अझै रहेको महतोको भनाइ छ। मोर्चाका अन्य नेताले पनि सरकारले हिजोको निर्णयबाट आफ्नो प्राथमिकता बदलेको भन्दै आलोचना गरेका छन्।
राजनीतिक अस्थिरता रोक्न महत्त्वपूर्ण मानिएको थ्रेसहोल्ड सम्बन्धी व्यवस्थामा सहमति नजुट्दा राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिमा विचाराधीन राजनीतिक दल सम्बन्धी विधेयक हिजो पनि सदनमा पेश हुन सकेन। निर्वाचन विज्ञहरूले भने नेपालको सन्दर्भमा 3% थ्रेसहोल्ड उपयुक्त हुने बताएका छन्। समानुपातिक निर्वाचन प्रणालीको अभ्यास गरेका अरू देशमा पनि थ्रेसहोल्डको अभ्यास गरिएकाले हामी कहाँ पनि हुनुपर्ने उनीहरूको भनाइ छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले भन्नुभयो, प्रत्यक्ष प्रणालीतर्फ जुनसुकै दल वा स्वतन्त्र उम्मेद्वारले पनि सिट जित्न सकिहाल्छन्। समानुपातिकतर्फ 3% थ्रेसहोल्ड राखियो भने दलहरूको विभाजन रोकिन्छ र विचारका आधारमा ध्रुवीकरण सुरु हुन्छ। जर्मनीमा 3% र टर्कीमा 10%को थ्रेसहोल्ड छ। प्रमुख दलहरूबीच राष्ट्रिय दलको मान्यता प्राप्त गर्न राष्ट्रिय संघीय संसद र प्रदेशसभामा समानुपातिक सिट प्राप्त गर्न पाउनुपर्ने न्यूनतम मत सीमा थ्रेसहोल्ड कानुनमै उल्लेख गर्नेमा विवाद छैन। तर साना दलको दबाव र असन्तुष्टिका कारण उनीहरूले प्रस्तावित समानुपातिकतर्फ 3% मत प्राप्त गरेको र प्रत्यक्षतर्फ कम्तीमा एक सिट जितेको थ्रेसोल्ड परिमार्जनको विकल्पमा छलफल गरिरहेका छन्। उपसमितिका सदस्यहरू समानुपातिकतर्फ कम्तीमा 2% मत प्राप्त गरेको वा प्रत्यक्षतर्फ कम्तीमा एक क्षेत्रबाट विजयी दललाई राष्ट्रिय मान्यता दिने समझदारीको नजिक छन्। पहिलो र दोस्रो संविधान सभा निर्वाचनमा 30% भन्दा थोरै उम्मेदवारी दिने साना दलहरूले समानुपातिक कोटाको सूची समावेशी नभए पनि हुने छुट पाएका थिए। थ्रेसोल्ड नहुँदा पहिलो संविधान सभामा 31 र दोस्रो संविधान सभामा 30 दलको प्रतिनिधित्व थियो। साना दलहरूमा सिट बाँडिएका कारण सरकार निर्माणका बेला प्राय दुई दल मिल्दा पनि बहुमत नपुग्ने अवस्था हुन्छ। दुईभन्दा बढी दलहरूको समीकरणमा बहुमत वा 2/3 पुर्याउन सत्तापक्षको रोजाइमा पर्ने 1-2 सिटे दलका सांसद बारम्बार मन्त्री बन्ने गरेका छन्। मन्त्रालय विभाजन गरेर भए पनि जम्बो मन्त्री परिषद बनाउने गरेको छ। दोस्रो संविधान सभामा देशभरिबाट 18,000 सम्म मत जम्मा गर्ने समूहले समेत एक सिट प्राप्त गरेका थिए।
यसैबीच स्थानीय तहको निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक संसदबाट हिजो पारित भएको छ। यो विधेयक पारित भएसँगै स्थानीय चुनावका लागि आधारभूत कानून बनेको छ। स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकले भ्रष्टाचार, जबरजस्ती करणी जस्ता गम्भीर मुद्दाका फौजदारी कसुरमा सजाय पाएका व्यक्तिलाई उम्मेद्वार बन्नबाट रोक्ने व्यवस्था गरी राजनीतिमा अपराधीकरण निरुत्साहित गर्ने प्रयास गरेको छ। यो विधेयकले थ्रेसहोल्ड सम्बन्धी व्यवस्थालाई पनि सैद्धान्तिक रूपमा पारित गरेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले संसद बैठकबाट पारित दुई विधेयकको हिजो प्रमाणीकरण गर्नुभएको छ। उहाँले संविधानको धारा 113 को उपधारा 2 बमोजिम निर्वाचन आयोग विधेयक 2073 र मतदाता नामावली विधेयक 2073 प्रमाणीकरण गर्नुभएको राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सरकारले राजपत्रमा प्रकाशित गरेपछि ती विधेयक ऐनका रूपमा कार्यान्वयनमा आउनेछन्।
निर्माण सुरु भएको 10 वर्षपछि खिम्ती ढल्केबर 220 केबी विद्युत प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। सो लाइनको प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो उद्घाटन गर्नुभएको छ। यो मुलुककै सबैभन्दा बढी क्षमताको डबल सर्किट प्रसारण लाइन रहेको छ। स्थानीयको अवरोधका कारण लामो समय प्रसारण लाइनको निर्माण रोकिएको थियो। भारतबाट आयातित बिजुली राजधानी ल्याउन र दोलखा, सिन्धुपाल्चोक र मध्यमाञ्चलका उत्पादित बिजुली मुलुकका पूर्वी भागमा पठाउन र भारत निर्यात गर्न सो रणनीति महत्वको प्रसारण लाइन हो। हाल भारतबाट यही प्रसारण लाइन हुँदै 25 देखि 40 मेगावाट बिजुली राजधानी ल्याउन थालिएको छ। यही प्रसारण लाइनका कारण भारतबाट आयातित बिजुली काठमाडौँ ल्याई सुखायाममा समेत माग सम्बोधन गरी राजधानीलाई लोड सेडिङ मुक्त राख्न सकिनेछ। मुलुककै ठूलो क्षमताको प्रसारण लाइन निर्माण र सञ्चालन भएपछि काठमाडौँलाई लोड सेडिङ मुक्त हुने प्रधानमन्त्री दाहालले बताउनु भएको छ। दोलखाको किर्नेमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले चमेलिया जलविद्युत र मेलम्ची खानेपानी जस्ता ठूला आयोजना निर्धारित समयमा पूरा नभएकोमा चिन्ता व्यक्त गर्नुभयो। विश्वको ध्यान जलविद्युततर्फ बढ्दै गएको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नेपालमा उत्पादित विद्युतले मुलुकलाई औद्योगिकरण गर्ने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अदालतबाट भएको फैसला, आदेशको सूचना र प्रकाशनले अवहेलनाजन्य कार्य हुन नसक्ने ठहर्याउँदै सर्वोच्च अदालतले कान्तिपुर पब्लिकेसन्स विरुद्धका दुई निवेदन खारेज गरेको छ। न्यायाधीशद्वय विश्वम्बर प्रसाद श्रेष्ठ र सपना मल्ल प्रधानको संयुक्त इजलासले लोकमान नियुक्ति प्रकरण, न्यायाधीश नियुक्तिका क्रममा चलेको संसदीय सुनवाई र सर्वोच्च अदालतबाट भएका आदेशहरूका सन्दर्भमा प्रकाशित समाचार, लेख र विचारले अदालतको अवहेलना नहुने ठहर्याएको हो। संयुक्त इजलासको आदेशमा भनिएको छ, कान्तिपुरले प्रकाशन गरेको समाचार, लेख, सम्पादकीयहरूले नियतवश न्यायालयको जनास्थामा चोट पुर्याउने नियत रहेको देखिन नआएकाले प्रस्तुत निवेदन खारेज हुने ठहर छ। कान्तिपुरमा 2070 र 2071 सालमा प्रकाशित मुख्य अभियुक्त छुटे, चालक जेलमा, जता पराजुली उतै रिट लगायतका समाचार, न्यायिक विचलन शीर्षक सम्पादकीय, पद र पहिचान बीचको महान अन्तर शीर्षक लेखसहितका सामग्रीले अदालतको अवहेलना भएको दावीसहित दुई छुट्टा छुट्टै निवेदन दर्ता गरिएका थिए।
काभ्रेमा पुनर्निर्माणका लागि निर्माण सामग्रीको माग बढिरहँदा व्यवसायीले चर्को मूल्य असुलिरहेका छन्। यसले गर्दा भूकम्प पीडित मर्कामा परिरहे पनि प्रशासन मौन छ। जिल्ला विकास समितिबाट प्रति क्युफिट 3 रुपैयाँ ठेक्का लिएका क्रसर उद्योगले तयारी सामान प्रति क्युफिट 62 रुपैयाँ बिक्री गरिरहेका छन्। क्रसर रहेको सिपाघाट क्षेत्रबाट सदरमुकाम धुलीखेल, बनेपा लगायत सुगम क्षेत्रमै सामान आइपुग्दा बालुवाको 26,000 र गिटीको 21,000 रुपैयाँ पर्छ। राम्रो गुणस्तर मानिने कालो ढुङ्गाबाट आउने गिटीको जिल्लाभित्रै 24,000 पर्छ। काठमाडौँ उपत्यका लैजानु परे त्यसको मूल्य अझ बढाइन्छ। ठाउँ हेरेर बालुवाको 28,000देखि 35,000सम्म पर्छ। गिटीको पनि 30,000सम्म पर्छ। माग अनुसार आपूर्ति नभएको, पालो पर्खनु पर्ने र ढुवानी खर्च बढ्ने भएका कारण देखाउँदै निर्माण सामग्री सप्लायर्सले आफू खुसी रकम असुल्ने गरेका छन्। क्रसर उद्योगमा बालुवाको 13,000 र गिटीको मूल्य 8,000 पर्छ, तर उपभोक्तासम्म पुग्दा चौबरभन्दा बढी लिइन्छ।
शिक्षा ऐन संशोधन भएको 7 महिना बितिसक्दा पनि रिक्त दरबन्दीको तथ्याङ्क उपलब्ध हुन नसक्दा शिक्षक आयोगले काम गर्न सकेको छैन। शिक्षा मन्त्रालयले उपलब्ध गराएको शिक्षकको रिक्त दरबन्दी र तहगत आधारमा शिक्षक सेवा आयोगको पदपूर्ति र बढुवा गर्छ। मन्त्रालयले तथ्याङ्क उपलब्ध नगराइएका कारण देशभरिका रिक्त दरबन्दीमा शिक्षकको पदपूर्ति, बढुवा र लाइसेन्स वितरण गर्ने आयोगको वार्षिक कार्यतालिका प्रभावित भएको छ। ऐन तथा नियमावली अनुसार 13,885 अस्थायी शिक्षकलाई गोल्डन ह्यान्डसेक दिलाउने भनिएको छ। इच्छुकले आयोग मार्फत स्थायी दरबन्दीमा प्रतिस्पर्धा गर्नुपर्छ। अहिलेसम्म कुन जिल्लामा के कति र कस्ता शिक्षक छन् भन्ने बारे मन्त्रालयले जानकारी दिन सकेको छैन। मन्त्रालय स्रोतले भन्यो, शिक्षा मन्त्रालयले ल्याप्चे लगाएर शिक्षकलाई शैक्षिक अवकाश लिने कि प्रतिस्पर्धा गर्ने भनेर ऐनमै विकल्प दिएको छ। तर शिक्षक महासंघ र मन्त्रालय बीचमै के कस्ता सहमति भइरहेका छन् हामीलाई थाहा छैन। यसले गर्दा प्रक्रिया अघि बढ्न सकेको छैन।
नेपाली कंग्रेसले कुनै पनि हालतमा सोभियो निर्वाचन गर्नुपर्ने भन्दै उमेर हदको विषय उठाएर वातावरण नबिथोल्न आफ्ना विद्यार्थी नेतालाई निर्देशन दिएको छ। कंग्रेस सभापति शेरबहादुर देउवासहितका पदाधिकारीले नेविसंघको केन्द्रीय नेतृत्वलाई एक मतका साथ निर्वाचनमा प्रतिस्पर्धा गर्न निर्देशन दिएका छन्। सोभियो निर्वाचनका विषयमा कंग्रेस पदाधिकारी, नेविसंघ र उपत्यकाका वर्तमान र निवर्तमान क्याम्पस इकाई अध्यक्षको संयुक्त बैठक हिजो बसेको थियो। बैठकले नेविसंघको 2036 सालको आन्दोलनबाट स्थापित सोभियोको ऐतिहासिक क्षण स्मरण गर्दै लामो समयदेखि हुन नसकेको सोभियो निर्वाचन सम्पन्न गर्न त्रिवीले प्रकाशित गरेको कार्यतालिका अनुसार जाने निर्णय गरेको नेविसंघ अध्यक्ष नयन सिंह महरले बताउनुभयो।
सर्वोच्च अदालतले इच्छा मृत्युको कानुनी अधिकारका विषयमा परेको रिटमा छलफल गर्न एमिकस क्युरी बोलाउने निर्णय गरेको छ। न्यायाधीश द्वय गोपाल पराजुली र चोलेन्द्र शमशेर राणाको संयुक्त इजलासले हिजो इच्छा मृत्युको कानुनी अधिकार सम्बन्धी विषय गम्भीर प्रकृतिको भएकाले वृहत छलफलका लागि नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बारबाट एमिकस क्युरी बोलाउने आदेश दिएको हो। बाँच्न पाउने अधिकार जस्तै मृत्युवरण गर्न पाउने कुरालाई समेत कानुनी अधिकारका रूपमा व्यवस्था गर्नुपर्ने आदेशको माग गर्दै अधिवक्ता उत्तम प्रसाद रिमालले 2 वर्षअघि दायर गरेको रिटमा सर्वोच्चले एमिकस क्युरी माग गरेको हो।
ललितपुरका अधिकांश गाविस सचिव र मतदाता नामावली संकलन र अद्यावधि गर्न गाउँ गएका छैनन्। जिल्ला निर्वाचन कार्यालयले माघ 15 भित्र मतदाताको वितरण अद्यावधि गर्न गाविस सचिव र उपमहानगर तथा नगरका सचिवहरूलाई पुस 1 मा निर्देशन दिएको थियो। हालसम्म गाविसका सँगै उपमहानगरपालिका सहित 4 नगरपालिकाका वडा सचिवले मतदाताको अद्यावधिक विवरण निर्वाचन कार्यालयमा पेश गरेका छैनन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार अद्यावधिक गरे बापत प्रत्येक सचिवलाई 3000 रुपैयाँका दरले थप पारिश्रमिकको समेत व्यवस्था गरिएको छ।
सरकारले दुई वरिष्ठ सहसचिवलाई सचिवमा बढुवा गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले बढुवा समितिको सिफारिसमा भन्सार विभागका महानिर्देशक शिशिर कुमार ढुङ्गानालाई सचिवमा पदोन्नति गरेको हो। मन्त्री परिषदले उद्योग मन्त्रालयकी सहसचिव यामकुमारी खतिवड़ालाई कायम मुकायम सचिवमा बढुवा गरेको छ। खतिवड़ा लगातार दुई पटक सचिव बढुवाको सिफारिसमा पर्नुभएको थिएन। 65 जना विशिष्ट श्रेणी सचिवमा खतिवड़ा एक्ली महिला हुनुहुन्छ। ढुङ्गानालाई क्षेत्रीय प्रशासन कार्यालय दिपायल र खतिवड़ालाई क्षेत्रीय प्रशासन कार्यालय पोखराको क्षेत्रीय प्रशासकमा पदस्थापन गरिएको छ।
पुरानो बस पार्कमा 29 तले काठमाडौँ भ्यू टावरको निर्माण सुरु भएको छ। करिब 5 वर्ष अघिदेखि चर्चामा रहेको बहुउद्देश्य भवनको निर्माण कार्य जलेश्वर स्वच्छन्द बिको बिल्डर्स कम्पनीले अघि बढाएको छ। निर्माण सञ्चालन र हस्तान्तरण बुट प्रणाली अनुसार काठमाडौँ महानगरपालिकाले 4 वर्ष अघि नै सो कम्पनीसँग सम्झौता गरेको थियो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कम्पनी विरुद्ध उजुरी परेपछि निर्माण प्रक्रियामा ढिलाइ भएको थियो। गत वर्ष उपराष्ट्रपति नन्दबहादुर पुनले टावरको शिलान्यास गरेपछि यसको निर्माण कार्य अघि बढेको हो। यसबीचमा बस पार्कलाई खुला मञ्चमा सार्ने काम भएको छ। भूकम्पका कारण निर्माणमा केही अवरोध आए पनि अब द्रुत गतिमा काम अघि बढ्ने कम्पनीले जनाएको छ।
भूमि सुधार मन्त्रालयले ललितपुर जिल्लामा मात्र हदबन्दीभन्दा बढी 480 रोपनी जग्गा जफत गरेको छ। हदबन्दीभन्दा बढी जग्गा खोज्ने क्रममा जिल्ला भूमि सुधार कार्यालय ललितपुरले सो परिमाणमा जग्गा जफत गरेको हो। कार्यालयका अनुसार जग्गाधनी सुरेन्द्र शमशेर राणाले हदबन्दीभन्दा बढी जग्गा राखेको विषयमा थालिएको छानबिन अन्तिम चरणमा पुगेको छ। आर्थिक वर्ष 2072-73 सम्ममा राणाको नाममा हदबन्दीभन्दा बढी खुल्न आएको 16 रोपनी 14 आना 2 पैसा 2 दाम जग्गा जफत गरिसकिएको छ।
सो।
स्वतन्त्र मधेस नाम दिएर अभियान चलाइरहेका सिके राउतलाई प्रहरीले हिजो पक्राउ गरेको छ। सिराहा प्रहरीको आग्रहमा राउतलाई जनकपुरको माछा बजार स्थित डेराबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख लालमणि आचार्यले बताउनुभयो। पक्राउ गरे लगत्तै राउतलाई सिराहा पठाइएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले मुद्दाको अनुसन्धानका लागि पक्राउ गरी पठाइदिनु भनी गरेको अनुरोधका आधारमा उनलाई पक्राउ गरिएको आचार्यले बताउनुभयो। सप्तरी घर भएका राउत केही समय यता जनकपुरमा बस्दै आएका थिए। राउतले विभिन्न सभा मार्फत पटक पटक देश टुक्र्याउने अभिव्यक्ति दिने गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सञ्चालनमा रहेका 28वटा वाणिज्य ब्याङ्कहरूमध्ये 22वटाको सीसीडी रेसियो निक्षेप कर्जा र प्राथमिक पुँजी बीचको अनुपात 80% नागिसकेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले यस्तो अनुपात बढीमा 80% कायम गर्नुपर्ने राष्ट्र ब्याङ्कको निर्देशन छ। यसको अर्थ ब्याङ्कले 100 रुपियाँ निक्षेप सङ्कलन गर्दा बढीमा 80 रुपियाँसम्म मात्रै कर्जा प्रवाह गर्न पाउँछ। बाँकी 20 रुपियाँ नगद वा तत्काल नगदमा परिवर्तन हुने उपकरणमा राख्नुपर्छ भन्ने हो। सो सीमाभन्दा बढी कर्जा प्रवाह गरेमा आफ्नो निर्देशन पालना नगरेको भन्दै राष्ट्र ब्याङ्कले कारवाही गर्छ। अहिले त्यही अवस्था आएको हो। यद्यपि हिजोसम्म राष्ट्र ब्याङ्कले कुनै ब्याङ्कलाई कारवाही भने गरेको छैन। गत बुधबारसम्म करिब 78.5% ब्याङ्कहरूबाट राष्ट्र ब्याङ्कको निर्देशन उल्लङ्घन भएको डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बताउनुभयो। उहाँले भन्नुभयो, हाल 21-22वटा ब्याङ्कको सीसीडी रेसियो 80% भन्दा धेरै छ। त्रैमासिक प्रतिवेदनमा पनि त्यही अवस्था रह्यो भने राष्ट्र ब्याङ्क कारवाही गर्न बाध्य हुनेछ।
बजारमा सुनचाँदीका गरगहनामा मिसावट भेटिन थालेको छ। बजार अनुगमन गर्न जिम्मा पाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गरेको अनुगमनमा यस्तो फेला परेको हो। गहनामा मिसावटले नाकमा घाउ भएको र पाकेको उजुरी परेपछि विभागको टोलीले माघ 7 गते गहना पसलमा अनुगमन गरेको थियो। त्यसक्रममा चक्रपथमा रहेको Nojpin house, Shubhlabh jewellers, JNJ silvers house प्राली, जय श्री कृष्ण ज्वेलर्स प्रालीबाट गहनाको नमुना सङ्कलन गरिएको थियो। सङ्कलन गरिएको गहनाको नमुना गुणस्तर तथा नापतोल विभागमा परीक्षण गरिएको थियो। परीक्षणका क्रममा गहनामा मिसावट भएको फेला परेको हो। विभागले तयार पारेको नमुनाको प्रतिवेदन अनुसार कोखला चिकमखोला नामक चाँदीको गहनामा 86.87% मात्रै शुद्धता भेटिएको छ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले मोबाइल र ब्याङ्कबाट बिजुलीको महसुल तिर्न सहज व्यवस्था गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका तर्फबाट मुख्य सचिव सोमलाल सुवेदीले ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई हिजो पत्र लेखी दूरदराजका नागरिकले बिजुलीको महसुल तिर्न ठूलो शास्ति खेपिरहेकाले त्यसलाई सम्बोधन हुने गरी मोबाइलबाट बुझाउन सकिने लगायत वैकल्पिक सहज व्यवस्था गर्न निर्देशन दिनुभएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। शरणार्थी आदान प्रदानको विषयलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अस्ट्रेलियाका प्रधानमन्त्री माल्कम टर्नबुलसँग जङ्गिनु भएको छ। ट्रम्पको नीति शरणार्थी र आप्रवासीको मामिलामा अनुदार छ। पूर्व राष्ट्रपति बाराक ओबामाको पालामा अस्ट्रेलियाली बन्दी गृहबाट अमेरिकी शरणार्थी ल्याउने बारे सम्झौताबारे टर्नबुलले बुझ्न खोज्दा ट्रम्प उहाँसँग जङ्गिएको स्थानीय मिडियाले उल्लेख गरेका छन्। ओबामा प्रशासनले अस्ट्रेलियाली बन्दीगृहबाट 1200 भन्दा बढी शरणार्थीलाई पुनर्स्थापनाका लागि ल्याउने सम्झौता गरेको थियो। ट्रम्पले यो सम्झौतालाई खराब भन्दै ओबामा प्रशासनले गरेको सम्झौता नमान्ने बताउनु भएको छ।
अब खेल प्रसङ्ग। अफ्रिका कप अफ नेसन्सको उपाधिका लागि क्यामरुन र इजिप्ट बीच प्रतिस्पर्धा हुने भएको छ। घानालाई गैराती 2-0 गोल अन्तरले पराजित गर्दै क्यामरुनले उपाधि भिडन्त इजिप्टसँगको पक्का गरेको हो। बुर्किना फासोलाई 4-3 गोल अन्तरले पराजित गर्दै इजिप्टले यसअघि नै फाइनलमा स्थान पक्का गरिसकेको छ। गैराती भएको खेलको 73औं मिनटमा माइकल नेगाडुको गोलबाट अग्रता लिएको क्यामरुनका लागि अन्तिम मिनटमा बासो गगले दोस्रो गोल गर्दै टोलीको जित सुनिश्चित गरेका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभरको मौसम आज सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभिन्न पहाडी क्षेत्रमा पानी पर्न सक्ने अनुमान गरिएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान गरिएको छ। राजधानीमा सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त भरे साँझ 5:46 हुनेछ।
अब एउटा जानकारी, अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा हामी नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हिमविक्रम अनि तेजेन्द्र विदा हुन्छौँ। नमस्कार।